Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
ओइ गोबर गणेश, खै खाना पकाउने सुरसारै गरेको छैनस् त तैँले त। कति नै सुमेरु पर्वतै भेटाए जस्तो, कति फोनका लागिस्?
कस्तो झसङ्गै पार्ने गरेर पिट्या भने। अहिले यहाँ चिट्ठावालीको फोन आउँछ क्या।
आउँछ आउँछ, तिग्रा पसारेर पैसा कमाइने भए कतिले पैसा कमाउँथे कमाउँथे। 2 करोडको चिट्ठा, त्यो पनि तँ बजियालाई। तैँले गर्दा मेरो झन्डै लाखौँ जम भएको थियो।
होइन ए बा, यो साँझ साँझ पर्ने बेलामा बाङ्गा बाङ्गा कुरा चाहिँ किन गर्नु बा? मैले 2 करोड पाउने भएँ भनेर भत भत मुटु पोल्यो कि क्या हो? चिन्ता नगर्नु, 5-10 लाख त तपाईँलाई पनि दिउँला। अनि त्यही पैसा लिएर ब्याङ्ककको पतैया घुमेर आए भइगयो नि। म चाहिँ लन्डनतिर जान्छु।
के गरिस् लन्डन? लन्डन त होइन, अब मन्डनतिर गएर खेती गरेर बस। ल हेर पत्रिका के लेखाएको छ हेर त।
ठगी गर्ने गिरोहको नायके पक्राउ।
अब मतिर के हेर्छस्, ती तलतिर हेरेर पढ्न।
कल बाइपास गरी विदेशको नम्बरबाट फोन गरेर करोडौँ चिट्ठा पर्ने भनी सोझा साझा नेपालीसँग लाखौँ लुट्ने गिरोहको नायके समेत ठगीमा संलग्न। 7 जनालाई सिआइबीको एक टोलीले पक्राउ गरेको छ, अरू चाहिँ फरार। ए बा,
झन्डै आची खा भएको थियो, खुर्को गरेर भात पका। धन्न बाँचियो। लोभले लाभ, लाभले बिलाप। मेरो पैसा गएको भए तेरो 10 वर्षको खान कि जान्थ्यो, बुझिस्? 2 करोड, नमो नारायण।
हेलो शिखा, के छ हालखबर तिम्रो?
ठिकै छ।
अनि कहाँ छौ भन त तिमी?
म घरमै छु नि। किन र?
साँच्चै आमासँग सानो कुरा गर्नु थियो, फोन आमालाई देऊ त।
आमा त्यही माइली आमाको घरमा जानुभएको छ क्या, म घाँस काट्न आएको छु। अनि
घाँस काट्न यति बेला किन?
गाई पालेपछि घाँस काट्नु परेन त? अनि के खुवाउनु नि तिनीहरूलाई, भोकै राख्नु भएन। घाँस काटेर खुवाए पो दुध दिन्छ, लगेर बेच्न पाइन्छ, पैसा आउँछ, नत्र घर व्यवहार कसरी टार्नु मैले?
होइन, तिमी घाँस काट्न गएको छौ भनिरहेछौ, फेरि पछाडि हर्न पनि बजिरहेछ, मैले त कुरा बुझ्न सकिनँ त।
त्यो पल्लो गाउँमा बाटो खनेको छ नि त अस्ति भर्खर, अनि त्यही गाडी आइरहेको के, अहिले भर्खर एउटा गाडी गयो, हर्न बजाउँदै गयो। होइन तिमीले मलाई शङ्का गर्यो कि क्या हो? तिमीलाई दुःख गरेर विदेश पठाउने पनि म, गाउँमा बसेर दुःख गर्ने पनि म, तिम्रो बाउआमा हेर्ने पनि म, अनि मलाई शङ्का गर्ने?
ए, होइन होइन शिखा, शङ्का गरेको होइन, आमासँग सानो कुरा गर्नु थियो। यसो गर न त, तिमी घर पुगेपछि एकपल्ट फोन गर न मलाई है, आमासँग सानो कुरा गर्नु छ।
ल ल बाई।
बाई।
ला नितिनले शङ्का गरे जस्तो छ, आमासँग कुरा गर्ने भन्छ, के गर्ने? होइन आमा चाहिँ मैले कहाँबाट ल्याउनु हो, गाउँमा छिन्।
यी घर बढिया छ, इसमें डेरा पक्कै छ। हाँ सोधौँ, तिमी सोध। हाँ
ना मालिक ना, हम तो इस घर में नहीं पूछुए, उस घर में हमने पूछा था ना, वो घर वाला आदमी था ना, हमको क्या घूर घूर के देख रहा था ना मालिक।
हाँ, वो आदमी घूर घूर के हेरिराखेको थियो तिम्रोले। हाँ, हामी पनि विचार गरिराखेको थियो। वो घर में त हाम्रो फ्री में डेरा दियो थियो भने पनि हामी लिनेवाला थिएन। हाँ, तू चुपचाप बैठ, हम पुछबे यी घर में। हाँ, होइन होइन। ए घरवाला साउजी, साउजी हुनुहुन्छ घरमा? हामी बाहर आदमी आएछौँ हजुर। नमस्कार हजुर।
नमस्कार। के खोज्न आएको?
हामी डेरा खोज्न आएछौँ हजुर।
अनि बाउ छोरी मात्रै हो कि अरू पनि छन्?
वो कहाँ हाम्रो बाबु छ हजुर, वो त हाम्रो बेटाको बाबु छ क्या जी?
ठिक भनेछ कलैयावाली।
हाँ।
ए भनेपछि तिम्रो श्रीमती?
हो हजुर, ऊ हाम्रो बुढिया छ।
ए ल ठिक छ।
यस्तो के हेर्नु भएको छ हजुर?
केही होइन केही होइन। अनि घर चाहिँ कहाँ हो नि?
हाम्रो घर हजुर पहिला वारी थियो, अहिले पारी भइहाल्यो हजुर।
होइन, के भन्छ यो, पहिला वारी अहिले पारी, के भन्नु खोज्या?
यसको मतलब इन्डियामा हजुर, पहिले नेपालमा थियो, अहिले इन्डियामा भइहाल्यो।
अनि नेपालमा घर भएको मान्छे इन्डिया चाहिँ कसरी पुग्यो त?
यसको मतलब सिमाना सरेर हजुर। खानासाना खाएर राति हामी नेपालमा सुतेको थियो, उताको सिमाना सरेर यता आइहाल्यो, हामी इन्डियामा पुगिहाल्यो। अहिले हाम्रो घर छ इन्डियामा, हाम्रो टोयलेट छ नेपालमा। अब गर्ने के? इन्डिया चाहिँ नेपालमा टोयलेट आउने। हामी बारम्बार यो कुरा सबको भनेको छु, कोही सुन्दै सुन्दैन हजुर। अहिले हामी सुन्दैछ इन्डिया जानुको लागि पनि पासपोर्ट लिनेवाला छ। पासपोर्ट लियो भने त बर्बाद भइहाल्छ। उहाँ इन्डियामा खाना खान्छु, पासपोर्ट लिएर थोरै हामी नेपालमा पैखाना गर्न आउने, टोयलेट गर्न आउने।
अनि तिमीहरूले यो विषयमा आवाज उठाएनौ त?
उठाएको त थियो हजुर। अब हामी सानो मान्छेको कुरा कसले सुन्छ? उताबाट ठुलो मान्छे आएको बेला नेपालको ठुलो मान्छेले यी सिमानाको बारेमा कुरा उठाउँछ भनेर हामीले खुब टिभी हेरेर बस्यो, तर कुरा उठाएन हजुर।
हाँ हाँ, टिभी हेरेछ। हामी बहुत अन्याय परेछु हजुर।
हाँ,
हाँ
हो, त्यही भएर त यहाँको सिस्टम मन नपरेर म बढी युरोपमै बस्छु।
युरोप नेपालको कुन जिल्लामा पर्छ हजुर?
तेरिका, युरोप पनि नेपालमा पर्छ त? युरोप भनेको त विदेश हो। साँच्ची तिमीहरूलाई मैले कहाँ देखा देखा जस्तो लाग्यो है।
कहाँ देख्नुभयो हजुर?
तिमीहरूलाई मैले यो पल्लो घरमा देखाएको थिएँ, अस्ति तिमीहरू त्यहाँ झगडा गर्दै थियौ होइन?
हाँ हजुर हाँ, तपाईँ ठिक पहिचान्नु भएछ। त त्यो घरको आदमी हाम्रो मोबाइल चोरीको आरोप लगाइहालेछ।
त्यो मान्छे खत्तम छ कि, जसलाई पनि चोर दोष लगाइहाल्छ।
जो लड्की हाम्रो मोबाइल किनेछ वो लड्की झन् खतम छ।
हाँ
होइन होइन, त्यो केटी त त्यति छैन, सोझी छ त्यो। चन्नाल त त्यो खडे मात्रै हो। त्यही बुढोले आफैले छोराको मोबाइल चोरेर तिमीहरूलाई बेचिया हुनुपर्छ।
ऊ बुढाले होइन हजुर, जुन बुढाले हाम्रो मोबाइल बेच्न आएको थियो ऊ बुढाको दारी तपाईँकै जस्तो थियो हजुर।
अनि तिमीहरूलाई कोठा चाहियो भने होइन त, म कहाँ दुईवटा छ, बस्छौ त?
बस्ने हजुर, किन नबस्ने? तपाईँ जस्तोको घरमा हामी डेरा मिलेपछि नबस्ने बस्ने। हाँ कलैया?
हाँ मालिक हाँ, त एकपल्ट हाम्रो कोठा देखाइहाल्नु।
ल कोठा हेर्नु ल। अब यो खडेका दुश्मन जति सब यहाँ ल्याएर जम्मा गरेर योसित तेस्रो विश्वयुद्ध लड्छु म। त्यत्रो युरोपमा बसेर आएको मान्छेसित न्यु खोज्छ बा, कहिल्यै योसित त कुरा गर्नै जानेन यसले, थाहा पाउँछ अब।
हेत्तेरिका, यो बिहान बिहान कस्तो चर्को घाम लाग्यो भने। फेरि कसको फोन आयो? हेलो, हजुर हजुर। ए त्यो मेरो 2 करोड त्यो मेरो आफ्नै खातामा हालिदिए भइगयो नि। खाता नम्बर दिउँ?
ए त्यो 5 लाखको ट्याक्स, त्यो ट्याक्स पनि त्यसैबाट कटाए भइगयो नि। हेलो हेलो, फोनै काटे। यिनीहरूले मलाई ढुक्क्याउन खोजे होला, म पनि बाठो पो भइसकेँ त।
ईश्वर दाइ, ईश्वर दाइ सुन्नु न, मुनालाई देख्नु हजुरले?
कसरी देख्नु, आफू यहाँ बिहानदेखि एक्सर्साइज गरेर बसिरहेको छु, होली नि आफ्नै कोठामा।
छैन कि दाइ कोठामा, यहाँ हेर्नु न, यहीँ चिठी लेखेर ओछ्यानमा छोडेर गएछ बरु।
चिठी रे, मलाई नखोज्नु होला मुना, यस्तो छोटो नि चिठी हुन्छ?
लभ लेटर लेखा होला यति लामो लेख्नलाई, अचम्म चिठी छोटै त हुन्छ नि। हेर्नु ईश्वर दाइ, मेरो विचारमा त त्यो पहिला गयो होला।
अनि के भने तिमीले? कहाँ पहिला जाने कुरा गरे? मलाई त ज्वरै आउला जस्तो भइसक्यो, रक्तचाप बढ्ला जस्तो भइसक्यो मलाई त। हेत्तेरिका रिँगाटा पनि लगाइसक्यो। बा, ए बा।
ओ बुढे, मुने।
के भयो?
के भयो होइन बाबु, 5000 खुरुक्कै निकाल त कान्छु।
के को 5000 दिने नि? त्यसले मलाई प्रपोज गराएको छ र? रिङ्गटा लायो, ज्वरो आयो, रक्तचाप बढ्यो मात्रै भनेको छ नि। I love you भनेको सुनिस् कहिल्यै?
अरू कुरा थाहा छैन, 5000 निकाल, मैले जितिसकेँ।
त्यही पनि रुखमा फल्छ र 5000? यसै 5000 दिनलाई म दिन छैन।
के गर्न पाउँदिनस् है 5000 नि फेरि।
अब आफैले लगानी लगाएर फिल्म बनाउने भएपछि अरू मराहरूलाई किन खेलाउने, आफैले खेल्छु नि। यो दारी र कपालमा कालो लगाएपछि त लभ स्टोरी फिल्म पनि सुपरहिट हुन्छ।
होइन है हजुर, यो बुढेसकालमा के गर्न लाग्नुभयो? दारी जुङ्गा सुम्स्याउनु भएको छ, कपालमा एक बुटन तेल लाएर चिल्लो बनाउनु भएको छ, के चाहिँ गर्न लाग्नुभयो?
ए नरनाथजी, मैले त एउटा सुपरहिट फिल्म बनाउने भएँ नि।
सुपरहिट फिल्म रे? अब फिल्मै नबनाइकन कसरी सुपरहिट हुन्छ? अब युरोपतिर बसेको मान्छे त्यत्तिकै हावा कुरो गर्न त भएन नि हजुर। अब हजुरलाई फरक नपरे नि मलाई फरक पर्छ। यो टोलमा अलिअलि भए नि इज्जत कमाएको छु कि मैले।
फिल्मको नामै सुपरहिट।
ए नामै पो सुपरहिट भनेपछि हिरो र हिरोइन चाहिँ को नि फेरि?
हिरो म, हिरोनी चाहिँ शिखा।
ए खा, तपाईँ हिरो? पत्याइनँ मैले त।
किन नपत्याउनु, कस्ता कस्ता मान्छेले पत्याएका छन्, मलाई पत्याउँदैनन्। बरु तपाईँ यहाँ आउनुहोस्, म दुई चारवटा कुरो देखाउँछु।
ए भित्रै पाउनु, ल आइहालेँ म।
ल आउनुहोस्, यहाँ बस्नुहोस्। ल हेर्नुहोस् यहाँ अमिर खान, ल हेर्नुहोस् यहाँ शाहरुख खान, ल हेर्नुहोस् यहाँ यो अक्षय कुमार। अब यस्ता यस्ता मान्छे त हिरो भएको छन् भने म हुन्न, म हुँदा नि जेठा हुन् यिनीहरू।
हजुरभन्दा जेठा चाहिँ होइनन् होला, पत्याइनँ मैले त।
ल नायक त हेर्ने
कसको? ती भारतीय कलाकारहरूको पनि नेपाली नागरिकता छ र हजुर?
किन छैन? त्यो पोहोर हो कि परार चाहिँ हाम्रो बोर्डर साइडमा 30-40 हजार नागरिकता बाँड्दाखेरि पायो होला नि तिनीहरूले पनि। ल हेर्नुहोस् है अमिताभ बच्चन, यिनी त झन् मेरा पिताजीको गुज्जा खेल्ने साथी, अनि यिनले त खेल्दैछन् भने अनि मैले खेल्न हुँदैन त, कुरा गर्नुहुन्छ। अनि साँच्ची मैले त एउटा कुरो सुनेको थिएँ नि, के हो?
के कुरा हो?
घरमा मोबाइल चोरी भयो अरे नि त।
मोबाइल चोरी भयो अरे? ए हो, खोलानन्दले भन्दै थिए, मैले सुनेको थिएँ।
मैले त सुनेको त्यो कामलाललाई मै जस्तो दारी पाले एउटा बुढो बुढो खालको मान्छेले मोबाइल बेचे अरे।
होइन तपाईँ यो के भन्दै हुनुहुन्छ?
मलाई त त्यही खडेले दारी सारी टाँसेर नचिनिने गरी मोबाइल बेच्यो जस्तो लाग्यो।
ठिकै छ, 5000 में भइहाल्यो, हामी लिइदिन्छ। दिनुहोस् मोबाइल।
ल ल,
कहाँ हराउनु भयो नरनाथजी?
ए यहीँ छु हजुर, यहीँ छु, कहीँ गएको छैन म।
अझ तपाईँलाई एउटा कुरो त सुनाउनु बाँकी नै छ, त्यो कुरो सुन्नुभयो भने तपाईँ खुसीले भुइँमा खुट्टै टेक्नुहुन्न।
के कुरा हजुर?
त्यो कामलाल छ नि कामलाल, त्यो कामलाललाई मेरै घरमा भाडा राख्दैछु। अब तपाईँ हेर्दै जानुहोस्, यो खडेसित झगडा गर्ने एउटा बटालियन टिमै बनाउँदैछु म।
ओहो, शिखालाई फोन गर्छु भनेको भुसुक्कै बिर्सेछु।
के भन्ने होला? होइन, कति फोन गरे यो मान्छेले, काम गर्न गएको कि फोन गर्न गएको, जतिखेर फोन गरेछ गरेछ। फोन उठाउँ भने पनि के उठाउनु, नउठाउँ भने पनि रिसाउने होला। सुसु त शङ्का गर्न थालिसक्यो। हेलो।
हेलो शिखा, तिमीले फोन गर्छु भनेको थियौ, गरेनौ त फोन। एकचोटि आमालाई देऊ त फोन।
साँझमा त फोनै लागेन तपाईँको, मैले फोन गरेको त हो नि। आमा पनि सुतिरहनु भएको छ कि, आमाको सन्चो पनि छैन, आजभोलि अबेरसम्म सुतिरहनुहुन्छ। मलाई कस्तो निन्द्रा लागिरहेछ। भोलि उज्यालो भएपछि कुरा गर्छु नि है। राख्छु ल बाबा, बाई।
Hello hello Shikha, hello.
एक दुई हप्ता हराएर फेरि आउनु पर्ला भन्ने सोचिरहेको थिएँ, अब त हराहरै गर्नु पर्ला जस्तो छ नि। त्यो ढोजे बुढोले नराम्रोसँग डुबायो नि त। अब कहीँ नपाएर संसारमा यत्रो कोठा खोज्ने मान्छेहरू छन्, अरूलाई दिए हुँदैन के, त्यही पानीपुरीलाई कोठा दिनुपर्छ। हे भगवान्, हे प्रभु, हे परमात्मा, हे ईश्वर, कति चाहिँ दिन दशा बिग्रिएर छ नि मेरो, के गर्ने होला। यिनीहरू त यतै पो आउँदो रहेछन्, यिनीहरूले भेट्यो भने त सिध्याउँछन् मलाई। ल हेर त, यिनीहरू दुइटाले पो मेरो प्राण हरण गर्ने भयो त। पक्कै पनि मलाई खोज्दै हिँड्ने हुनुपर्छ, भेट्यो भने त सिध्याउँछन् यिनीहरूले। अब यसरी खुल्लम खुल्ला हिँड्न पनि नहुने भयो, बुर्खा सुर्खा लाएर हिँड्नु पर्ने होला नि त। अब वल्लो घरको नरे पल्लो घर सरे होइन, वल्लो गाउँको नरे पल्लो गाउँमा सरे होला जस्तो छ।
ल भन, के पर्यो र त्यस्तो मलाई एक्कासी यहाँ फोन गरेर बोलाउनु पर्ने? त्यस्तो गाह्रो साह्रो केही पर्यो भएदेखि त फोनमै भने भए नि भइहाल्थ्यो नि।
हेर्नुहोस् न, म त कस्तो धर्म सङ्कटमा परेँ। घरबाट अचानक फोन गरेर बोलाउनु भयो, छिटो आइज भनेर। म त नगई नआउने भयो।
नआउने गरी?
आउन त आउँछु, तर
तर हेर, हाम्रो स्क्रिप्टको लागि चाहिँ गाउँमा लोकेसन जाने चाहिँ कुरो सबै मैले मिलाइसकेको छु। तिमी अहिले आएर एक्कासी म गाउँ जान्छु भन्थ्यौ।
हेर्न जाने भनेको त हो नि, गाउँ पनि नगई नआउने भयो।
हाम्रो यो फिल्मको कथा सबै तिमीमै डिपेन्ड छ, तिमी बाहेक अरू कसैले गर्नै सक्दैन। मैले राइटरलाई तिम्रै बारेमा लेख्न लगाएको छु, तिमी नभएपछि त हाम्रो यो फिल्म त डुब्यो नि। अनि गाउँमा नगई नहुने के कुरा पर त्यस्तो, मलाई प्रष्टसित भन त।
खासमा कुरा के भने नि,
के गर्ने अब, यता गरे नि हुँदैन, उता गरे पनि हुँदैन। अब काम कुरो एकातिर झोला बोकेर दसतिर भने जस्तो भइरहेछ जीवन। अब फेरि पहिलाकै जीवनकालमा म प्रवेश गर्ने भएँ नि त, त्यो भएर बसी टिक्नै भएन। बरु 8-10 वर्ष वनवासतिर छिरेर फुत्तै राजनीतिमा आउनुपर्छ क्या हो, जे पर्ला पर्ला, के गर्ने गर्ने अब सोच्नै सकिरहेको छैन। होइन, यो बुढोको र लिखाको के चाहिँ चक्कर रहेछ, जति बेला पनि टाँसिएर मात्रै बसिरहेको हुन्छ, केही न केही चाहिँ गडबड छ। बुढो हेर्दाखेरि त पिन्ना खान लागे जस्तो छ, भित्रभित्रै एकदम तगडा छ क्या हो यो त। युरोप बसेर आएको भन्छ, अब एउटा छोरो अस्ट्रेलिया, एउटा छोरो जापान, एउटा छोरो कता कता ठुल्ठुलै देश छ भन्छ। अनुहार हेर्न लाग्यो भने चाहिँ ना ढुङ्गा कटा खाइन जस्तो छ यो। हुन त म पनि यस्तै हावादारी कुरो गरेर पेट पालिरहेको छु, यो पनि त्यस्तै हावादारी कुरो गरेर केटी पट्याउँदो रहेछ। एकचोटि के रहेछ कुरो बुझ्नु पर्यो।
तपाईँ आफै भन्नुहोस् त, अब म के गरौँ?
ए मैले कुरा बुझेँ, तिमी हिरोनी बन्न भनेर काठमाडौँ आयौ, तिम्रो दाइले उता लन्डनबाट शङ्का गरेर फोन गरे, कुरो यही होइन त? ल अब यसो गरौँ, मैले हेरेको लोकेसन क्यान्सल, म पनि तिम्रै गाउँमा जान्छु र तिम्रै गाउँमा लोकेसन पनि हेरौँ र तिम्रो बाआमालाई पनि म सम्झाउँछु। यसो गर्दाखेरि तिम्रो काम पनि बन्यो, मेरो काम पनि बन्यो।
होइन, म आइहाल्छु नि एक दुई दिनमा, अनि तपाईँले भनेको ठाउँमा जाउँला कि। मेरो गाउँ टाढा छ, बसबाट ओर्लेर 5-6 घन्टा हिँड्नुपर्छ।
तपाईँ युरोपमा बसेर आउनुभएको मान्छे हिँड्न सक्नुहुन्न क्या?
हिँड्ने त तिमी चिन्तै नगर न। हेर, म पनि गाउँमै जन्मेको, गाउँमै हुर्केको मान्छे हो। सुका मानु घिउ खाएको ज्यान हो यो। मेरो घरबाट बजार आउने 12 घन्टा लाग्थ्यो। बिहान उठेर बजार आएर फेरि बेलुका घरमै पुग्ने गरेको थियो। त्यसरी हिँड्या ज्यान पो त यो त, नत्र यसरी फुर्तिलो हुइन्थ्यो। बरु तिमी चाहिँ हिँड्न सक्दिनौ कि?
फेरि गाउँमा कुरा काट्छन्, मलाई पनि नराम्रो हुन्छ, तपाईँलाई पनि गाह्रो हुन्छ।
यसको लागि तिमीले चिन्तै नगर न, यो सब म मिलाइहाल्छु नि। हेर, मेरो बारेमा गाउँलेले कुरा काट्ने होइन कि मेरो कुरा सुनेर गाउँलेले बरु खसी चाहिँ काट्छन्।
तेरो अनुहार हेरेर त खसी काट्ने होइन, फर्सी चाहिँ काट्लान्। बरु म गएँ भने चाहिँ खसी काट्न सक्छु, नत्र मिलाएर म आफै काटिदिन्छु नि खसी त।
होइन कि, बरु म एक दुई दिनमा आउँछु कि, हजुर उता नजानु। फेरि हजुर गाउँमा गएपछि मैले को भन्नु के भन्नु, मलाई नि कस्तो अप्ठ्यारो लाग्छ।
ल, मलाई अर्को आइडिया आयो मेरो दिमागमा। त्यस्तै पऱ्यो भने गाउँमा मेरो मित दाइ हो भनेर भनिदेऊ न, बरु 2-4 दिन म मन थामेरै बसौँला नि।
अब तपाईँ जाने नै भइसकेपछि के मित दाइ भनिरहनु नि, बरु मित बा नै भने भइहाल्यो नि।
मित बा
बल्ल भने यसले कुरो मिलाई, सिधै मित बाउ भनिदिए।
मित बा भन्ने र बरु मित दाइ नै ठिक छ।
युरोपमा बसेका मान्छेले त्यतिकै हावा कुरो गर्न त भएन नि हजुर, कमसे कम।
हेर, हाम्रो फिल्मको कथा सबै तिमीमै डिपेन्ड छ। तिमीलाई हेरेर चाहिँ मैले राइटरलाई चाहिँ लेख्न लागेको छु। मिलेन।
खुरुक्क गएर भात पका झन्डै।
धन्यवाद थियो।
धन्यवाद थियो।
ना मालिक ना, हम तो ये घर में नहीं पूछ ले, वो घर में हमने पूछ।
यो चाहिँ अक्षय कुमार हो। यस्ता यस्ता मान्छेले त अहिलेसम्म फिल्म खेलिरहेका छन्, मलाई दिए।
हामी सानो आदमी त कसरी कुरा उठाउने? हाम्रो देशबाट ठुलो मान्छे आएको थियो, अब ऊ कुरा उठाएन।
अनि तिमीहरू खुसी भएर हेर्ने त्यहाँ।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।